통장하고 체크카드를 만들려고 왔는데요. 신분증과 도장 거주지 증명 서류를 가지고 오셨어요? 네, 그런데 통장이 없는데요. 그럼 서명도 괜찮습니다. 괜찮습니다. 먼저 이 서류를 작성해 주세요. 그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요? 휴대전화에 은행 앱을 다운로드 하면 이용할 수 있어요 भन्दैछ। भनेपछि यो कुरा भनेको हामीले ब्याङ्कसँग सम्बन्धित च्याप्टर छ यो। जब ब्याङ्कमा कुनै कर्मचारीले कस्टमर जान्छ, कस्टमर गइसके पछाडि चाहिँ नयाँ खाता खोल्ने उद्देश्यले, नयाँ खाता चाहिँ सञ्चालन गर्ने उद्देश्यले ब्याङ्कमा गएको हुन्छ। अनि ब्याङ्कमा गइसके पछाडि त्यो कस्टमर र ब्याङ्कको कर्मचारी बिचको भएको कुराकानी हो, साधारण कुराकानी। खाता खोल्न जाँदाखेरि कस्तो कस्तो कुराकानीहरू हुन्छ त्यही सम्बन्धी कुराकानी हो। अब हामी पनि ब्याङ्कमा गयो भनेदेखि चाहिँ के कामले आउनुभयो भनेर ब्याङ्कको कर्मचारीले सोध्न सक्छ। त्यसपछि ब्याङ्क खाता बनाउन आएँ, अनि त्यसपछि तपाईँहरूको डकुमेन्टहरू लिएर आउनु भएको छ त भनेर सोध्छ। डकुमेन्टहरू यो यो लिएर आएको छु, कुन कुन चाहिन्छ भनेर सोध्छ। त्यसपछि यो लिएर आएको छौँ, हुन्छ त भनिन्छ, हुन्छ भनेर बल्ल प्रोसेसहरू सुरु गरिन्छ। तपाईँले चाहिँ चेक कार्डहरू बनाउनुहुन्छ, उता डेबिट कार्ड क्रेडिट कार्ड बनाउनुहुन्छ कि बनाउनुहुन्न, अथवा चाहिँ मोबाइल ब्याङ्किङ राख्नुहुन्छ कि राख्नुहुन्न, त्यता त्यता त्यस्तै त्यस्तै कुराहरू नै हामी गरिन्छ नि त। हो त्यही सम्बन्धी कुराहरूको बारेमा हो यो थेवा। भनेपछि निच्छानन भनेको चाहिँ एउटा मान्छे कस्टमर भयो हामी जस्तै, उन्नेङ्गोन ब्याङ्कको कर्मचारी बिचको भएको कुराकानी। निच्छाननजीले भन्दैछ थोङजाङ हागो छेखु खाद्रुल मान्दुलेको वानुन्देयो। थोङजाङ भनेको चाहिँ ब्याङ्क अकाउन्ट भनौँ अथवा चाहिँ पासबुक, र छेकु खादु भनेको चाहिँ
सर लाइभ गरिदिनु न, मेरो त यता सुनिँदै सुनिँदैन।
हो। र फेरि लाइभ गर्नलाई सर हुनुहुन्छ कि हुनुहुन्न, फेरि लाइभ भएको छैन र? लाइभ भएको छ त नि, लाइभ भएको छ, लाइभ भएको छ, त्यता गएर हेर्नु न। थोङजाङ हाको ब्याङ्क अकाउन्ट र छेकु खादु डेबिट कार्ड चाहिँ बनाउने विचारले आएको थिएँ। वान्नुन्देयो, यो नुन्दे उन्दे भन्ने चाहिँ एकोले कोही बेला तर कोही बेला चाहिँ अर्थ दिँदैन, तर म्याक्सिमम केसमा अर्थ नदिने केसमा पनि धेरै जस्तो युज गरेको हुन्छ कोरियनहरूले। भिडियोहरू हेर्नुभयो तपाईँहरूले भनेदेखि यो नुन्देयो उन्दे नुन्दे उन्दे नुन्देयो उन्देयो धेरै व्यापक रूपमा उनीहरूले प्रयोग गरेको हुन्छ अर्थ नआउँदा पनि। यसले चाहिँ ब्याकग्राउन्डमा भएको फेगिङ भनेर हामीले पढेको थियौँ नि योभन्दा अगाडि च्याप्टरमा चाहिँ फेगिङ बताउने बेलामा, ब्याकग्राउन्ड बताउने बेलामा, अथवा चाहिँ यसले चाहिँ सेन्टेन्सलाई मिठास बनाउने बेलामा, अझ उत्कृष्ट बनाउने बेलामा चाहिँ नुन्देयो उन्देयो नुन्दे उन्देको प्रयोग म्याक्सिमम गरेको हुन्छ। ठ्याक्कै यही नै अर्थ लाउने भन्दा नि जताततै नुन्दे उन्देको प्रयोग गरिरहेको हुन्छ, तर त्यसको अर्थ म्याक्सिमम आउँदैन। यसमा पनि त्यस्तै रूपमा प्रयोग गरेको छ। थोङजाङ र छेकु खादु बनाउने विचारले आएको थिएँ, आएको आएको त्यस्तो। अब नुन्दे उन्दे हामीले चाहिँ नुन्दे उन्दे इन्दे भन्ने कुरा दुईवटा सेन्टेन्सलाई जोड्ने बेलामा प्रयोग गर्ने बिचतिर हामीले धेरै जस्तो प्र्याक्टिस गर्दै आएको, तर यसमा चाहिँ अन्तिममा युज गरेको छ। नुन्दे उन्देमा चाहिँ आयो आयो लगाइदिएको, नुन्दे उन्देमा आयो आयो लगाएर चाहिँ नुन्देयो बनाइदिएको है। अन्तिममा आयो, यसको अर्थ चाहिँ के होला जस्तो तपाईँलाई लाग्यो होला। वान्नुन्देयो आएको थिएँ, आएकोले आएको थिएँ। अब यसले चाहिँ के कामले आउनुभयो भनेर योभन्दा अगाडि नै केही कुरा प्रश्न सोधेको जस्तो रहेछ भनेदेखि चाहिँ चेक कार्ड र यो चाहिँ छेकु खादु र यो डेबिट कार्ड र थोङजाङ पासबुक बनाउने अथवा चाहिँ ब्याङ्क खाता बनाउने विचारले आएको थिएँ भनेर भनेको अलिकति रेस्पेक्टेड तरिकाले। उनेङ्गोनले भन्दैछ सिनबुनजुङवा थोजाङ, सिनबुनजुङ सिनबुन परिचय, जुङ भनेको डकुमेन्ट, सिनबुनजुङ परिचय पत्र परिचयको डकुमेन्ट र थोजाङ स्ट्याम्प, खजुजी खजु भनेको बसोबास गर्नु, खजु आधा बसोबास गर्नु, जी भनेको छियकबाट आएको, खजुजी बसोबास वासस्थान गर्ने स्थान भनौँ, बसोबास गर्ने स्थान, अनि छुङमिङ सर्यु प्रमाणित डकुमेन्टलाई खाजीको ओस्यासयो लिएर आउनु भएको छ। ओदाबाट सिउसीमा सिय बनाइदिएको है, ओस्यासयो अलि रेस्पेक्टेड तरिकाले भन्नु पऱ्यो नि त। ब्याङ्कमा त सानो आयो भने अथवा ठुलो गयो भने पनि जुनसुकै मान्छे सानो ठुलोसँग मतलब भएन, रेस्पेक्टेड तरिकाले चाहिँ अथवा चाहिँ अफिसियल भाषा युज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ सिनमुन्जुङ परिचय पत्र थोजाङ चाहिँ यो थोजाङ भनेको चाहिँ स्ट्याम्प अनि बसोबास गर्ने ठाउँ क्षेत्र प्रमाणित डकुमेन्ट लिएर आउनु भएको छ भनेर भन्दैछ। ने खुरन्दे थोङजाङी अम्नुन्दे हो, हजुर तैपनि थोजाङ चाहिँ छैन नि, थोजाङ भनेको स्ट्याम्प, स्ट्याम्प चाहिँ छैन नि त भनेर भन्यो। अब स्ट्याम्प चाहिँ यहाँ कस्तो हुनसक्छ भन्दाखेरि कसैले चाहिँ अब आफ्नो साइनको पनि स्ट्याम्प बनाएर राखेको हुन्छ, साइन मिल्दैन भनेर चाहिँ पहिल्यै साइनको चाहिँ स्ट्याम्प बनाएर राखेको पनि हुनसक्छ, नत्र भनेदेखि चाहिँ यहाँ स्ट्याम्प भनेको चाहिँ कुनै कम्पनीको स्ट्याम्पहरू पनि हुनसक्छ, त्यो भन्न खोजेको। अनि तैपनि स्ट्याम्प चाहिँ छैन त, छैन नि, छैन त, नभएकोले यो नुन्दे यसमा पनि प्रयोग गरेको छ, यहाँ प्रयोग गरेको छैन। हेर्नु यसमा चाहिँ के भयो त भन्दा अर्थ ठ्याक्कै छैन, दिँदैन, यसले चाहिँ अलिकति मिठास बनाउने काम चाहिँ गरिरहेको हुन्छ। ने खुरन्दे थोङजाङी अम्नुन्दे थोजाङी अम्नुन्दे हो, हजुर तैपनि थोजाङ यो चाहिँ स्ट्याम्प त छैन नि त। खुरम समेङदो खेन्सान सम्निदा, त्यसो भएदेखि साइन पनि ठिकै छ, साइन पनि चल्छ भन्ने कुरा गर्यो। अनि मन्ज यी शरीरल छाकसँगै चुस्यो, सबैभन्दा पहिला फर्स्टमा चाहिँ यो डकुमेन्टलाई चाहिँ भरिदिनुहोस्, छाकसँग आधा भर्नु, भरिदिनुहोस्। यो डकुमेन्ट जुन एउटा फिलअप गर्न दिएको हुन्छ नि त, ब्याङ्क अकाउन्ट खोल्ने बेलामा चाहिँ एउटा फर्म दिएको हुन्छ, त्यही फर्मलाई भर्नलाई छाकसँग आधा भन्छ। भनेपछि यो सबभन्दा सुरुमा चाहिँ यो डकुमेन्टलाई चाहिँ भरिदिनुहोस्। खुरीको मोबाइल ब्याङ्किङ दो इयङ आएको सिपुन्दे अत्तके ह्यादियो, अनि मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न चाहन्थे, प्रयोग गर्न चाहेकोले अब यहाँ चाहिँ तर लगाइदिँदा पनि चाहन्छु, तर कसरी गर्नै पर्छ, कसरी गर्नुपर्छ, यसमा अर्थ नलाउँदा पनि मिलेको जस्तो देखिन्छ। अनि मोबाइल ब्याङ्किङलाई प्रयोग गर्न चाहन्छु, कसरी गर्ने होला, कसरी गर्नै पर्ला, नै पर्छ होला ग्रामर हो नि त अनिवार्य रूपमा गर्नै पर्ने, कसरी गर्नै पर्ला। हिउँदे छन्वाए उन्यङ एपुल थाउनलोदुरुल हामेन युङाल सिसयो। हिउँदे छन्वामा चाहिँ मोबाइल फोनमा चाहिँ उन्यङ एप, उन्यङ एप भनेको चाहिँ अब ब्याङ्कको एप, मोबाइल ब्याङ्किङमा एउटा एप हुन्छ नि त, हो त्यो एपलाई चाहिँ डाउनलोड गर्यो भने प्रयोग गर्न सकिन्छ भनेर चाहिँ भन्यो। भनेपछि साधारण कुराहरूको बारेमा यो एकजना मान्छे चाहिँ थोङजाङ र डेबिट कार्ड चाहिँ बनाउने विचारले गएको रहेछ। अनि यस्तो यस्तो कार्डहरू लिएर आउनुभएको छ, यस्तो यस्तो छ त भनेर सोध्दैछ। अनि अरू चाहिँ सबै लिएर आएको रहेछ, थोजाङ चाहिँ छैन नि त भन्ने कुरा गर्यो। त्यसो भएदेखि चाहिँ साइनले पनि चल्छ, सिग्नेचर पनि ठिकै हुन्छ। त्यसो भएदेखि सुरुमा चाहिँ यो फर्मसम भर्नुहोस्, अनि मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न चाहन्छु, कसरी गर्ने होला भनेर भन्दैछ। अनि यसले चाहिँ हिउँदे छन्वामा चाहिँ मोबाइल ब्याङ्किङको एप डाउनलोड गर्नुभयो भनेदेखि चाहिँ हुन्छ, ठिकै हुन्छ, सकिन्छ भन्ने कुरा गर्यो। निछानुन सिनुन ओए उनेङे वासयो। निछानुनजी चाहिँ किन ब्याङ्कमा आयो त भन्दा थोङजाङ हागो छेकु खादुरुल मान्दुल्लेको वासयो। छेकु खादु र थोङजाङ चाहिँ बनाउने विचारले आयो। मोबाइल ब्याङ्किङ अतक्के विङ्गाल सुइसयो। मोबाइल ब्याङ्किङ चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्दा हिउँदे छन्वाए उन्यङ एपुल थाउन लोदु हामेन युङाल सुइसयो। हिउँदे फोनमा चाहिँ एपलाई डाउनलोड गर्यो भने प्रयोग गर्न सकिन्छ, त्यही कुरा हो। यसलाई प्र्याक्टिस गर्नु, लेखेर हेर्नुभयो भनेदेखि अझ चाहिँ तपाईँहरूको लेखाइ चाहिँ अलिकति शुद्ध हुँदै जाने, अझ बुझ्दै जाने चाहिँ हुन्छ। सङ्केत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। छेसी थोइन फेयोनेल हरिङहाय थेवाई फस्यो। सङ्केत गरेको चित्र, सङ्केत गरेको कुरा, यो माथिको कुरालाई चाहिँ उसले दिएको छ, त्यही अनुसारको चाहिँ हामीले गर्नु पर्यो भने छेकु खादुरुल मान्नुल्दा डेबिट कार्ड बनाउनु र उन्नेङ छाङ्गुरुल खादा ब्याङ्कको काउन्टरमा जानु, ब्याङ्क काउन्टरमा जानु भनेपछि छेकु खादुरुल मान्दुल्लेको वानुन्देयो भनेपछि यो माथिको कुरालाई चाहिँ, यो माथिको कुरालाई, यो भर्बलाई चाहिँ हामीले रेगो उरेगो र वानुन्देयो लगाउनु पर्ने रहेछ। छेकु खादुरुल मान्दुल्लेको वानुन्देयो, छेकु खादु चाहिँ बनाउने विचारले आएको थिएँ। थोङजाङी इस्सुसेयो, थोङजाङ भने चाहिँ पासबुक चाहिँ छ ने चिनान्जुए मान्दुर सयो, हजुर गत हप्तामा चाहिँ बनाएको थिएँ। खुरम उनेङ छाङ्गुरो खास्यो। त्यसो भएदेखि चाहिँ ब्याङ्कको काउन्टरतिर जानुहोस् भनेपछि यो कुरा माथिको कुरामा चाहिँ रेगो उरेगो हादा लगाएर चाहिँ वानुन्देयो लगाउने रहेछ। अनि त्यो बिचको यो गाराना बिचको कुरा चाहिँ हामीले पनि भन्ने, अन्तिममा चाहिँ खुरम त्यसो भएदेखि चाहिँ यतातिर जानुहोस् भन्ने रहेछ। अब हामीले भन्नु पर्यो भने मोबाइल फ्याङ्किङुल सिन्सङ हादालाई चाहिँ मोबाइल फ्याङ्किङुल सिन्सङ हारेको वानुन्देयो भन्ने, अनि थोङजाङी इस्यु छ, थोङजाङ छ ने छिनन्जुए मन्दुर सयो भन्ने, त्यसपछि उनिङ एप्पल थाउन लोदु यसले के गरिदियो त खै, त्यसपछि यतातिर जानु रे। अब मेनु मेन लगाइदिएर गऱ्यो भने हुन्छ होला। त्यसो भएदेखि चाहिँ ने छिनन्जुए मन्दुर सयो, अब यो थोङजाङ र यसको कुरा त माथि नै गरेको छैन। ने छिनन्जुए मन्दुर सयो खुरम उनिङ एप्पल थाउन लोदु हाँस्यो भन्नु पर्यो। त्यसो भएदेखि मोबाइल ब्याङ्कलाई चाहिँ डाउनलोड गर्नुहोस्।
भन्नु पर्यो। ल मुनिपट्टि जाउँ है त। फाच्छिमको कुरा गरेको छ। फाच्छिममा भवेल, फाच्छिममा भवेलले फाच्छिममा चाहिँ कन्सोनेन्ट लगत्तै माथि भवेल आयो भनेदेखि चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरा सिकाएको। जस्तै अब यो लगत्तै माथि आयो भने यसलाई माथि लाने भन्ने कुरा त हो। यसमा अब ओसी, कोछी, कोछुल, अब यो त थाहा भएकै कुरै त हो। मुनिपट्टि जाउँ। ब्याङ्क सम्बन्धी शब्दावली, उनहेङ अब्मु ब्याङ्कको काम सम्बन्धी शब्दावली, भोकाबुलरी ब्याङ्किङ सम्बन्धी शब्दावली भोकाबुलरी। यता हेर्नुहुन्छ भने एटिएम, एटिएम भनेको चाहिँ अटोमेटिक टेलर मेसिन। अनि मुनिपट्टि दिएको छ खोङखोङ उनेङ भनेको डट उनेङ। अब चेक एटिएम कार्डको माथिपट्टि अथवा एटिएम मेसिनको माथिपट्टि चाहिँ फलानु ब्याङ्कको भनेर लेखेको हुन्छ नि त्यही। अनि फतनुल नुरुदा बटनलाई थिच्नु, बटनलाई थिच्नु भनेपछि यहाँ अब के के बटन हो, अब के के गर्नुपर्ने हो त्यो बटनलाई थिच्नु। अनि हेन्गुमिन छुल्की, हेन्गुम भनेको क्यास भयो, इन भनेको चाहिँ पैसा भित्र्याउनु, छुल भनेको पैसा निकाल्नु, गी भनेको मेसिन। क्यास चाहिँ भित्र्याउने, बाहिराउने, निकाल्ने, भित्र छिराउने अथवा निकाल्ने भने जस्तै हामीले यो छुल्गु अथवा चाहिँ छुल्गु भनेर पढाइ हुन्छ नि, त्यस्तै चाहिँ क्यासलाई चाहिँ भित्र्याउने र निकाल्ने मेसिन भनेको चाहिँ एटिएम मेसिन, त्यसरी भन्न खोजेको। इपगुम, इपगुम भनेको चाहिँ इप भनेको प्रवेश हो नि त, गुम भनेको रकम, रकम प्रवेश गराउनु भनेको चाहिँ डिपोजिट गर्नु भन्ने भयो। यो गुम लागेको छ शब्दको अन्तिममा चाहिँ यसरी गुम लागेको छ भने यो चाहिँ पैसासँग सम्बन्धित, रकमसँग सम्बन्धित हुन्छ। इपगुम भनेको चाहिँ रकम प्रवेश गराउनु, डिपोजिट गर्नु। छुलगुम भनेको चाहिँ पैसा चाहिँ विथड्र गर्नु, निकाल्नु, निकासा गर्नु भनेको विथड्र गर्नु। गुम नै गुम लागेको छ हेर्न यसमा सक्नुहुन्छ, यसमा पनि गुम लागेको छ। सोङगुम, सोङगुम भनेको पनि रेमिटेन्स गर्नु। यो गुम भनेको नि हाम्रो अर्थतन्त्र, इकोनोमीसँग अथवा चाहिँ रकमसँग अथवा पैसासँग सम्बन्धित कुरा छ नि त। सोङगुम पनि त पैसासँग सम्बन्धित कुरा हो। भनेपछि अन्तिममा गुम गुम लागेको छ भनेदेखि चाहिँ त्यो चाहिँ पैसासँग, त्यो चाहिँ अर्थतन्त्रसँग सम्बन्धित कुराहरू हुँदो रहेछ। छानेक छोए भनेको चाहिँ अब ब्यालेन्स इन्क्वायरी, यो चाहिँ सोधपुछ चेक भन्नु पऱ्यो। छानेक चाहिँ अब रकम अथवा चाहिँ बाँकी रकम चाहिँ चेक भन्नु पऱ्यो। अनि खेजुवा इच्छे भनेको चाहिँ account transfer, bank transfer, account transfer. खेजुवा भनेको अकाउन्ट खाता ट्रान्सफर, खाता ट्रान्सफर भन्ने बुझिहाल्नुहुन्छ, एउटा खाताबाट अर्को खातामा ट्रान्सफर गर्ने कुरा। त्यसपछि थङजाङ छङ्नी, थङजाङ छङ्नी भनेको चाहिँ पासबुक अपडेट। पासबुक अपडेट भनेको कस्तो भन्दा जस्तो अब हाम्रो एउटा पासबुक भयो, पासबुक भइसके पछाडि चाहिँ ब्याङ्कमा एउटा डिटेल हुनसक्छ अथवा चाहिँ ब्याङ्कमा यति पैसा गयो यति पैसा आयो भनेर ब्याङ्कमा भएको हुनसक्छ। तर हाम्रो क्यासबुकमा अथवा चाहिँ यो पासबुकमा अथवा चाहिँ चेकको अलिक तल चेक भयो, चेकको फेदमा चाहिँ हामीले यो फलानु मान्छेलाई चाहिँ यो डेटमा यो चेक दिएको छ भनेर हामीले लेखेको हुन्छ नि त, त्यो अपडेट गराएको हुन्छ। हो त्यस्तै भन्न खोजेको। अब क्यासबुकमा के अरे पासबुकमा चाहिँ यो दिनमा यो मान्छेले अथवा चाहिँ यो मान्छेलाई चेक दिएको अथवा यो मान्छेले डिपोजिट गरेको भन्ने कुरा ब्याङ्कमा चाहिँ उल्लेख गरेको हुन्छ, तर पासबुकमा चाहिँ उल्लेख नगरेको हुनसक्छ नि त। भनेपछि पासबुकमा भएको र ब्याङ्कमा भएको डिटेलहरू चाहिँ जस्ताको तस्तै दुरुस्त बनाउनको लागि चाहिँ थङजाङ छङ्नी त्यसरी गरेको, त्यसरी बुझ्नु पऱ्यो। ब्याङ्कको भएको डिटेल चाहिँ पासबुकमा पनि मिलाउनु, त्यस्तोलाई चाहिँ पासबुक अपडेट, पासबुकलाई चाहिँ छङ्नी भनेर भनिन्छ। यतापट्टि हेर्नुहुन्छ भने वान्जन आधा भनेको चाहिँ सटै गर्नु, एक्सचेन्ज गर्नु, currency to exchange currency, currency exchange गर्नु भनेपछि यो कोरियन वनलाई चाहिँ डलरतिर साटेको जस्तो देखेर छ। अब डलरबाट कोरियन, कोरियन वनबाट डलर साटेको देखेर छ। अर्को वान युरी ओरुदा भन्छ भने चाहिँ वान युल भनेको चाहिँ वान्जनबाट आएको वान हो, यो वान्जनबाट आएको वान। युल भनेको चाहिँ फी युलबाट आएको, फी युल भनेको अनुपात भन्ने हुन्छ नि त। अनुपात भनेपछि वान्जन भनेको सटैको अनुपात, एक्सचेन्ज रेट भनेको सटहीको अनुपात चाहिँ ओरुदा भनेको बढ्नु, सटैको अनुपात भनेको एक्सचेन्ज रेट, एक्सचेन्ज रेट चाहिँ बढ्नु। वान्जनबाट आएको वान, फी युलबाट आएको युल, वान्जन फी युल, सटैको दर, सटैको अनुपात चाहिँ बढ्नु। अनि वान युरी नेरिदा यो सटैको दर एक्सचेन्ज रेट चाहिँ झर्नु। अब यो चाहिँ बढ्नु, यो चाहिँ घट्नु भन्न खोजेको। अनि घट्नु बढ्नु भनेको चाहिँ अब यो डलर चाहिँ पहिला कोरियनमा लगभग 1400 थियो भने 1600तिर पुग्यो, 1500तिर पुग्यो भने ओरुदा, त्योभन्दा घट्यो भने नेरिदा झर्नु भयो। एरोमा पनि देख्न सकिन्छ। खरे नेयक, खरे भनेको चाहिँ कारोबार, ट्रान्जेक्सन, नेयक भनेको विषय, ट्रान्जेक्सनको विषय, हिस्ट्री, हिस्ट्री भनेको त अब त्यस्तो भन्न मिल्दैन यसलाई, हिस्ट्री भन्न नि कारोबारको विषय, त्यसपछि ओयोकिन दुङडोकजुङ, ओए बाहिर, खुक देश, बाहिर देश मान्छे, बाहिर देश मान्छे विदेशी, दुङडोक दर्ता, जुङ डकुमेन्ट। जुङ लागेको छ अन्तिममा भने पनि त्यो चाहिँ डकुमेन्ट हुन्छ, दुङडोक जुङ। त्यसपछि हामीले चाहिँ सिनमुनजुङमा पनि आउँछ यो जुङ। जुङ भनेको चाहिँ डकुमेन्ट हो, कागज। भनेपछि दुङनोक भनेको दर्ता, जुङ भनेको डकुमेन्ट, विदेशी दर्ता कागज। त्यसपछि थाल्ला भनेको डलर भइहाल्यो। एगुम हादा डिपोजिट गर्नु, यसमा पनि गुम आएको छ हेर्नुहोस्, माथितिर गुम दुई तिन ठाउँमा हामीले गुम देखेको थियौँ, यसमा पनि गुम आएको छ, यसमा पनि गुम आएको छ, यसमा पनि गुम आएको छ, यसमा पनि गुम आएको छ। एगुम, एगुम हादा भनेको नि डिपोजिट गर्नु। गुम भनेको चाहिँ अर्थतन्त्र, पैसा, रकमसँग सम्बन्धित हुन्छ। गुम भनेको रकम, एगुम डिपोजिट गर्नु, डिपोजिट पनि पैसासँग सम्बन्धित छ। थनुल छात्ता पैसालाई खोज्नु, छात्ता भनेको खोज्नु, पैसा चाहिँ खोज्नु। अब ब्याङ्कसँग सम्बन्धित शब्द भएको कारणले गर्दाखेरि चाहिँ अब पैसा खोज्नु भनेको पैसा निकाल्नु। थनुल फनेदा पैसालाई पठाउनु, पैसालाई पठाउनु भन्नु र यो सोङ्गुम हादा भनेको उस्तै कुरा भयो, पैसालाई पठाउनु, रेमिटेन्स गर्नु। थनुल नत्था पैसा चाहिँ राख्नु, थनुल नत्था पैसालाई राख्नु, पैसालाई राख्नु ब्याङ्कसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ यो पनि के भयो त भन्दाखेरि डिपोजिट गर्नु नै भयो। पैसा राख्नु भनेको नि डिपोजिटै गर्नु भयो। डिपोजिट गर्नुको धेरैवटा मिनिङहरू हुनसक्छ, जस्तो थनुल नत्था भनेको पनि डिपोजिटै गर्नुभयो, पैसा राख्नु पनि डिपोजिट गर्नु नै भयो, एगुम हादा भनेको पनि डिपोजिट गर्नु नै भयो, माथि हामीले इपगुम हादा पनि भनेको थियौँ, त्यो पनि डिपोजिट गर्नु नै भयो। डिपोजिट गर्नुको धेरै छ। अर्को थनुल माथखिदा पनि भन्छ, थनुल माथखिदा, माथकिदा भनौँ न, मा अनि थफाछिम अनि गिदा, माथकिदा पैसा जिम्मा दिनु। माथकिदाको अर्थ चाहिँ खासमा जिम्मा दिनु भन्ने हुन्छ। अब पैसा ब्याङ्कको साइडबाट हेर्दाखेरि चाहिँ पैसालाई जिम्मा दिनु भनेको पनि ब्याङ्कलाई पैसा जिम्मा दिनु भनेको डिपोजिट गर्नु त्यो हो, त्यसरी पनि भन्न सकिन्छ। ल मुनिपट्टि हेरौँ, मिलेको कुरालाई छानेर उदाहरणसँग जस्तै मुन्जाङ्गुल वानसँग छ मुन्जाङलाई पुरा गर्नुहोस् भनेपछि मिलेको कुरालाई छानेर उदाहरणसँग जस्तै वाक्यलाई पुरा गर्नुहोस्। इप्कुम भनेको डिपोजिट, छुलगुम विथड्र, थोङजाङ छङ्नी passbook account update, passbook update र हेन्गुम इन्सुल्गी हेन्गुम क्यास इन, इन्सुल भनेको पैसा निकाल्ने झिक्ने, गी भनेको मेसिन भनेपछि क्यास निकाल्ने झिक्ने मेसिन भनेको एटिएम मेसिन। ओनुल छमसिम सिगाने उनेङे खासुम्निदा सारामी मान्नास हेन्गुम इन्सुल्गी एस थोनुल छासुम्निदा छाजासुम्निदा भनेपछि आज चाहिँ छमसिम सिगानमा ब्याङ्कमा गएँ, साराम चाहिँ मान्छे धेरै भएर हेन्गुम इन्सुल्गीबाट चाहिँ पैसा खोजेँ, पैसा खोजेँ भनेको चाहिँ पैसा निकालेँ भनेपछि मान्छेहरू धेरै भएछन् ब्याङ्कमा, अब चेकबाट निकाल्न भनेर गएको थियो होला, मान्छेहरू धेरै भयो, त्यहीबाट चाहिँ हेन्गुमिन छुल्गी एटिएम मेसिनबाट चाहिँ पैसा खोज्यो भनेको चाहिँ पैसा निकाल्यो अरे भनेपछि हेन्गुमिन छुल्गी यसमै गइसक्यो। अब हाम्रो बाँकी तिनवटा भयो, हेन्गुमिन छुल्गी यहाँनिर गइसक्यो भनेपछि अब हामी तिनवटा बाँकी भयो, 1 नम्बर 2 नम्बर 3 नम्बरमा थोनुल छाजुल तेनुन पैसा खोज्ने बेलामा भनेको चाहिँ पैसा निकाल्ने बेला, पैसा विथड्र गर्ने बेलामा चाहिँ डट फथुनुल नुरुको डट बटनलाई थिच्ने भनेपछि पैसा निकाल्ने बेलामा चाहिँ छुल्गुम बटन थिच्नु पर्यो नि त, छुल्गुम बटन थिच्नु पर्यो, छुल्गुम बटन नुरुको थोनुल नौल तेनुन पैसा राख्ने बेलामा चाहिँ के गर्नु पर्यो, इब्गुम बटन थिच्नु पर्यो, इब्गुम बटन नुरुम्निदा इब्गुम बटन त्यो चाहिँ डिपोजिट गर्ने बटनलाई चाहिँ थिच्छु खुरीको अनि थोङजाङ ए थोङजाङको पासबुकको खरे नेकुल फागिन हागो सिफुमेन बिजनेस कारोबार। अब यसलाई चाहिँ हिस्ट्री नै भन्दा पनि यसमा मिल्छ, किन भन्दाखेरि बिजनेस कारोबारको विषय अथवा चाहिँ कारोबारको हिस्ट्रीलाई चेक जाँच गर्ने विचार भयो भने थोङजाङ छङनी पथनुल नुरुगो थोङजाङुल नयाँ थम्निदारे भनेपछि यो खरेको विषयलाई चाहिँ चेक जाँच गर्ने विचार भयो भनेदेखि चाहिँ यो थोङजाङ छङनी बटमलाई चाहिँ थिच्यो भने थोङजाङुल थिचेर थोङजाङुल नयाँ थम्निदा भनेको पासबुकलाई चाहिँ राख्यो भने राख्नै पर्छ भन्ने कुरा गर्यो। भनेपछि 1 नम्बरमा चाहिँ हाम्रो इब्गुम भन्नु पर्यो, सरी छुलगुम भन्नु पर्यो, किनभने पैसा निकाल्ने बेलामा छुलगुम बटनलाई थिच्नु पर्यो, त्यसपछि पैसा राख्ने बेलामा चाहिँ इब्गुम बटनलाई थिच्नु पर्यो, त्यसपछि थोङजाङ खरे नेकलाई चाहिँ चेक जाँच गर्नु पर्यो भनेदेखि चाहिँ थोङजाङ छङ्नी बटनलाई थिचेर पासबुकलाई चाहिँ त्यहीँ माथि राख्नु पर्यो, एटिएम मेसिनभित्र राख्यो भने चाहिँ हुन्छ। अब नेपालको एटिएम मेसिन र कोरियाको अथवा चाहिँ विकसित देशको एटिएम मेसिनहरू अलिकति फरक हुनसक्छ। अब नेपालमा पनि पैसा झिक्न र डिपोजिट गर्न दुइटै मिल्ने मेसिनहरू पनि आएको छ रहेछ रे, अब मलाई चाहिँ थाहा छैन त्यो, मैले चाहिँ प्र्याक्टिसमा मैले चाहिँ भोगेको छैन, मलाई चाहिँ पैसा निकाल्ने मात्रै थाहा छ। डिपोजिट गर्ने मेसिनहरू पनि छ अरे एटिएम मेसिन। कोरियामा चाहिँ डिपोजिट गर्न पनि मिल्ने अनि विथड्र गर्न पनि मिल्ने, त्यस पछाडि एटिएमबाटै पैसाहरू सोङ्गुम रेमिटेन्स गर्न पनि मिल्ने, त्यस पछाडि चाहिँ सबै कुराहरू मिल्छ एटिएमबाटै। नेपालमा चाहिँ त्यस्तो अलि छैन, त्यही पनि आउँदैछ अरे, आएको छ अरे। डिपोजिट र विथड्र दुइटै गर्न मिल्ने एटिएम पनि छ अरे नेपालमा पनि। त्यो चाहिँ हजुरहरूले भोग्नु भएको भए थाहा होला, त्यस्तो चाहिँ छ अरे। सबै मेसिनमा चाहिँ हुँदैन, अब अहिले चाहिँ आधुनिक मेसिनहरू आइरहेको होला, त्यसमा चाहिँ मिल्छ अरे। ल, मेन उमेन थोइदा, मेन उमेन थोइदा मुनपप इमा मेन उमेन थोइदा यो भनी हुनु। यसमा अरू कुराहरू जान्नुपर्ने कुरा केही पनि छैन। मेन उमेन थोइदा भनेको यो भने हुन्छ, त्यति हो। यो अर्थ मात्रै थाहा भए नि भइहाल्छ, यसको नियम सेम केही पनि छैन। मेन उमेन थोइदानुन थोङसा हेङुइसाए फुच्छ अत्तन हेङुइगा इरुवजिगना अत्तन साङदेगा खाछुवाजिगिमान हामेन मुन्जेगा अप्सुमुल नातानेन्दा भनिरहेछ। को साथीलाई अलिकति अप्ठ्यारै भयो कि के हो, मजाले हाँस्दै हुनुहुन्छ त, हाँस्नु भएको हो कि? म्युट गरेर हाँस्नु साथी, म्युट गरेर हाँस्नुहोस्। फेरि हामीले तपाईँको हाँसोमा हाँसो देखेर हामी पनि फेरि अल्मलिन्छौँ कि, त्यस्तो हुन्छ नि त, खोज्दाखेरि भेटिँदैन। ल भनेपछि मेन उमेन थोइदा चाहिँ थोङसा हेङुइसामा टाँसिएर जोडिएर अत्तन हेङुइगा इरुवजिगना, अत्तन भनेको कस्तो, अब यसलाई त्यस्ता भन्नु पर्यो, त्यस्ता क्रियाकलाप चाहिँ सम्पन्न, इरुवजिदा भनेको चाहिँ पुरा हुनु, सम्पन्न हुने अथवा चाहिँ अत्तन साङ्ते त्यस्ता अवस्था चाहिँ खाछुवाजिगिमान, यो खाछुवाजिदा भनेको चाहिँ अब यो सन्तुलित हुनु अथवा चाहिँ सम्पूर्ण कुराहरूले भरिपूर्ण हुनु अथवा सन्तुलित हुनु, मिलाइएको हुनु भन्न खोजेको। भने चाहिँ सम्पन्न भएको अथवा त्यस्तो अवस्था चाहिँ यो सन्तुलित भएको भएर मात्र हामेन गर्यो भने मुन्जेगा अपसुमुल समस्या चाहिँ नहुनेलाई जनाउँछ अरे। त्यही त हो नि, यो गर्यो भने हुन्छ, त्यो गर्यो भने हुन्छ, यो भने हुन्छ भन्ने कुरामा चाहिँ कुनै पनि क्रियाकलापहरू चाहिँ सम्पन्न भएको अथवा चाहिँ त्यस्ता अवस्थामा चाहिँ त्यस्तो अवस्था चाहिँ सम्पन्न भइसकेको मात्रै नभएर सम्पन्न हुनको लागि चाहिँ यो सन्तुलित भएको, यो चाहिँ मिलाइएको मात्र भयो भने समस्या हुँदैन भन्नेलाई जनाउँछ अरे। त्यस्तै हो। भनेपछि फाचिम छैन भनेदेखि चाहिँ उमेन फाचिम छ भने उमेन थोइदा, जस्तै इक्तामा फाचिम छ इल्गुमेन थोइदा, अनि फाचिम छैन अथवा ल फाचिम छ भने चाहिँ मेन थोइदा, ओदामा फाचिम छैन उमेन थोइदा, मान्दुन्दामा ल फाचिम छ मान्दुल्लेमन थोइदा, मान्दुल्लेमन थोइदा। भनेपछि मुनिपट्टि हेरौँ है त, यसको अर्थ मात्रै बुझ्यो भने मात्रै नै पुग्छ, यसको नियमहरू चाहिँ खासै केही पनि छैन। खुगी सिंह उमेन सोगुमुल नउमेन देयो भन्दैछ। भनेपछि खुक इ, खुक भनेको झोल, झोल चाहिँ सिंह उमेन, सिंहप्ताबाट आएको सिंह उमेन हो। यो सिंहप्तामा भएको ब हटेर उ भयो, सिंह उमेन। झोल चाहिँ सिंहप्ता भनेको खल्लो हुनु, झोल चाहिँ खल्लो भयो भने अथवा चाहिँ नुन नलागेको भयो, टर्रो भयो भने भनौँ न, टर्रो भयो अथवा चाहिँ खल्लो भयो अथवा नुन नलागेको भयो भनेदेखि चाहिँ नुनलाई राख्यो भने हुन्छ। छाया सिरुल मान्नाको सिफुमेन सामुसिल्लो खामेन त्यही हो। छाया सोल्टीलाई चाहिँ भेट्ने विचार भयो भने, भेट्न चाहनु भयो भने, भेट्न मन भयो भने, कोसिप्ता भनेको चाहनु नि त, भेट्न चाहनु भयो भने सामुसिलतिर गयो भने हुन्छ। छेकु खादुगा अप्समेन मान्दुल्लेमेन देयो। छेकु खादु डेबिट कार्ड चाहिँ भएन भने बनायो भने हुन्छ, त्यही त हो, बनायो भने हुन्छ। भनेपछि यो भने हुन्छ, यो भने हुनु भन्ने कुरा अर्थ मात्रै दियो भने हुन्छ। मेन उमेन थोइदा यो भने हुनु। मुनिपट्टि हेरौँ है त। आल्माजुन खसुल ख्वाल्ला फोगिवा खाच्ची मुन्जाङ्गुल वानसाङ्गासियो। मिलेको कुरालाई ख्वाल्ला भनेको खोरुदाबाट आएको, खोरुदा भनेको छान्नु, खोरुदामा भएको रु अनियमित क्रिया, रु अनियमित क्रियाको नियम रुमा भएको उलाई हटाउने, त्यसपछि रुभन्दा अगाडिको अक्षरको मुनिपट्टि ल झुन्ड्याउने र रुमा भएको उ हटाइसकेपछि र बाँकी रहन्छ, रमा चाहिँ त्योभन्दा अगाडिको अक्षरको भवेलको आधारमा भवेल राख्ने। भनेपछि यो खोरुदामा भएको रु हटेपछि योभन्दा अगाडि ल झुन्ड्यो, अनि यो र भएको ठाउँमाको रु हटाइसके पछाडि भवेल त दिनु पर्यो, त्यसलाई भवेल चाहिँ त्योभन्दा अक्षरको अगाडिको आधारमा दिने। भनेपछि अगाडि ओ र आ छ भने आ दिने, नत्र अ दिने सबै अवस्थामा। भनेपछि गोमा ओ छ, त्यही भएर चाहिँ रामा रमा रा त्यसरी दिएको। खोल्ला छानेर उदाहरणसँग जस्तै वाक्यलाई पुरा गर्नुहोस्। उन्ने हेङ्गे खाँदा ब्याङ्कमा जानु, मेसेजिरुल फोनेदा मेसेजलाई पठाउनु, एकगोनुल फोयाजुदा पासपोर्टलाई देखाइदिनु, एकगोन फोयाजुदा पासपोर्टलाई देखाइदिनु। छेकु खादुल मान्दुल्दा, छेकु खादु भनेको चाहिँ डेबिट कार्ड चाहिँ बनाउनु। उदाहरणमा हेरौँ, छन्वारुल आन फादुमेन मेसेजिरुल फोनेमेन देयो। छन्वालाई चाहिँ फात्ता प्राप्त गर्नु, आन फादुमेन प्राप्त गरेन भने, अब फोनलाई प्राप्त गर्नु भनेको फोन उठेन भने भनेको, फोन उठेन भने मेसेजिरुल फोनेमेन दियो, मेसेजी पठायो भने हुन्छ, मेसेज इङ्ग्लिस शब्द हो, मेसेजिरुल फोनेमेन दियो, मेसेज पठायो भने हुन्छ। भनेपछि यो कुरा गयो। अब हाम्रो तिनवटा कुरा बाँकी भयो। हिउरेदो हिउलमा पनि बिदाको दिनमा पनि थोनुल छाक्को सिफुमेन, बिदाको दिनमा पनि पैसा खोज्न चाहनुभयो भने, पैसा निकाल्न चाहने हो भने, बिदाको दिनमा पैसा निकाल्न चाहने हो भने के गर्नु पर्यो त? उन्नेङै खाँदा भएन, बिदाको दिन त उन्नेङमा त बन्द हुन्छ। अब मेसेज गइसक्यो, एक गोनुल फोया जुदा पासपोर्टलाई चाहिँ देखाइदिनु भनेपछि अब पैसा निकाल्न त पासपोर्ट देखाएर हुँदैन भनेपछि छेकु खादुल मान्दुलले मेन दियो, छेकु खादुलाई चाहिँ बनायो भने हुन्छ। हिउलमा पनि पैसा खोज्न, पैसा निकाल्न चाहनुहुन्छ भने डेबिट कार्ड बनायो भने हुन्छ। ब्याङ्कमा त खुल्दैन, डेबिट कार्ड भयो भने त बिदा होस् कि जेसै होस् एटिएम मेसिनबाट झिक्न सक्ने भइहाल्यो। ओइगोकिन दुङनुक जुङ्गी अप्सुमेन विदेशी दर्ता कागज, दर्ता चाहिँ डकुमेन्ट कागज चाहिँ भयो भने, भएन भने वे बाहिर खुक देश इन मान्छे, बाहिर देश मान्छे भनेको विदेशी दर्ता, थुङनोक दर्ता जुङ डकुमेन्ट कागज, विदेशी दर्ता पत्र चाहिँ भएन भने एक गोनुल फोय छुदालाई एक गोनुल फोय छुमेन देयो। विदेशी दर्ता पत्र भएन भने पासपोर्टलाई देखायो भने हुन्छ, देखाइदियो भने हुन्छ। वान्जनुल हागो सिफुमेन एक्सचेन्ज गर्न चाह्यो भने, सटही गर्न चाहने हो भने, चाह्यो भनेदेखि चाहिँ के भन्ने त अब उन्नेङे खामेन दियो, ब्याङ्कमा गयो भने हुन्छ। साट्न एक्सचेन्ज गर्न चाहनुभयो भनेदेखि चाहिँ ब्याङ्कमा गयो भने हुन्छ। त्यही एन्सर। यसमा चाहिँ मेन उमेन थैदाको प्रयोग गर्न सिकाएको अनि डेली लाइफमा पनि प्रयोग हुने खालको सेन्टेन्सहरूलाई प्र्याक्टिस गराउन सिकाएको छ। चित्रलाई हेरेर उदाहरणसँग जस्तै वार्तालापलाई पुरा गर्नुहोस्। चित्रमा हेरौँ, चित्र होइन, चित्रलाई हेरेर उदाहरणसँग जस्तै वार्तालाप पुरा गर्नुहोस्। चित्रमा हेरौँ, फोगीमा यदल्सी फान यदल्सी सामसी बुनकाजी ओदा 8:30 ओदा भनेको आउनु भनेपछि नेइल्दो एदल्सीकाजी छुलगुन हेया दियो। भोलि पनि 8 बजेसम्म काममा गयो भने हुन्छ। छुलगुन आधा काममा जानु, काममा जानै पर्छ र नै पर्छ होला ग्रामर, अनिवार्य रूपमा गर्नुपर्ने ग्रामर। भोलि पनि 8 बजेसम्म चाहिँ काममा जानै पर्छ। अनि यो होइन एदल्सी सामसी बुनकाजी ओमेन दियो, 8:30 आयो भने हुन्छ। भनेपछि भन्नुपर्ने कुरा चाहिँ के रहेछ, यहाँ भएको कुरालाई मेन उमेन थैदा लगाइदिने रहेछ, त्यति हो। अब माथि कुरा सबै प्रश्नहरू सोधेको छ, यसमा सबै प्रश्न सोधेको छ, यहाँ चित्रमा भएको कुरालाई चाहिँ मेन उमेन थैदा लगाइदिने रहेछ, त्यति हो। जस्तै थोङजाङी अप्सयो, थोङजाङ चाहिँ सरी थोङजाङ होइन थोजाङ, थोजाङ भनेको चाहिँ स्ट्याम्प, स्ट्याम्प चाहिँ छैन रे, स्ट्याम्प चाहिँ छैन रे खुरम, त्यसो भए समेङ्गुल हामेन दियो, साइन गर्नुभयो भने हुन्छ। थोजाङ छैन भने साइन गर्नुभयो भने हुन्छ रे। अनि थोजाङको कुरा मैले गरिहालेँ, कसै कसैले चाहिँ साइनलाई पनि थोजाङ जस्तो बनाएर राखेको हुन्छ, कति प्र्याक्टिसमा पनि तपाईँहरूले देख्नुभएको होला। साइन चाहिँ घरिघरि मिलेन भनेदेखि चाहिँ एउटा साइनको थोजाङ बनाउँछन्, स्ट्याम्प बनाउँछन्, अनि त्यही स्ट्याम्प लिएर हिँडेर ड्याङ ड्याङ त्यसरी ठोकिदिएर पनि साइनको कामहरू गराउँछन्। भनेपछि थोजाङ चाहिँ छैन रे खुरम, त्यसो हो भनेदेखि चाहिँ समेउला हामीन दियो, साइन गर्नुभयो भने हुन्छ। खिथारुल फेउको सिफयो, खिथालाई चाहिँ सिक्न मन छ, गिटारलाई चाहिँ सिक्न चाहन्छु रे, सिक्न मन छ रे। अनि थोङ हो हे ए खाइ फादालाई खुरम, त्यसो भएदेखि थोङ्गोइ होएमा थोङ हो होए ए खाइ हामेन दियो भनेपछि थोङ्गोइ होए भनेको चाहिँ एउटा समूह, एउटा क्लब, एउटा चाहिँ समूह जस्तो टाइपको भन्न खोज्यो। अब कस्तो समूह भन्दाखेरि अब कम्पनीमा चाहिँ धेरै टाइपको मान्छेहरू हुन सक्छन्, त्यस्तो मान्छेहरूमा चाहिँ एउटा एउटा ग्रुपहरू हुन्छ नि त। कोही चाहिँ अब केटाको ग्रुप होला, केटाको समूह होला, कहीँ चाहिँ अब केटीको समूह होला। अब केटा र केटी समूह भन्दा बाहेक चाहिँ अब कसै कसै चाहिँ अब अलिकति अध्ययन गर्न चाहने अथवा चाहिँ कोरियन भाषा झन् सिक्न चाहने ग्रुपहरू होला, अथवा त्यो क्लबहरू होला, त्यो समूहहरू होला, अथवा चाहिँ कोही फुटबल खेल्न सक्ने, फुटबल खेल्न चाहने समूहहरू, क्लबहरू होला, कोही चाहिँ अब गिटार सिक्न, गिटार बजाउन चाहने ग्रुपहरू, त्यस्तो त्यस्तो समूहहरू होला। त्यसरी चाहिँ भन्न खोजेको। अनि कोरियनले चाहिँ हामी कोरिया गइसके पछाडि विदेशीहरूले चाहिँ यस्तो समूहहरूमा दर्ता गरिसके पछाडि चाहिँ हामीले फ्रीमा सिक्ने अवसर पनि पाइन्छ। यस्तो यस्तोमा जस्तो फुटबल खेल्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो फुटबल खेल्ने एउटा समूहहरू, एउटा ग्रुपहरू हुन्छ, अथवा चाहिँ तपाईँ कोरियन भाषा सिक्न चाहनुहुन्छ भने पनि त्यहाँ कोरियन भाषा सिकाउने यस्तै थोङ्गोए हुन्छ, यस्तो समूहहरू क्लबहरू हुन्छ, त्यहाँबाट तपाईँले दर्ता गर्नुभयो म चाहिँ यस्तो यस्तो सिक्न चाहन्छु, अथवा चाहिँ कम्प्युटर सिक्न चाहनुहुन्छ भने पनि यस्तो क्लबहरू यस्तो समूहहरूमा दर्ता गरेर चाहिँ म कम्प्युटर सिक्न चाहन्छु भनेर यस्तो दर्ता गर्नुभयो भने समयहरू मिलाएर चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट आउँछ र तपाईँले फ्रीमा सिक्न चाहनुहुन्छ भनेपछि यो कुरा पनि त्यस्तै हो। योलाई चाहिँ गिटार सिक्न चाहेको रहेछ भनेपछि यो एउटा गिटार सिक्ने समूहमा चाहिँ दर्ता गर्नुहोस्। आफ्नो नाम दर्ता गरिसके पछाडि उनीहरूको अब त्यो मापदण्ड पुरा भएर अथवा चाहिँ कतिजना पुगिसके पछाडि सिकाउने भन्ने जुन मापदण्डहरू हुन्छ नि त, त्यो मापदण्डहरू पुरा भइसके पछाडि चाहिँ तपाईँलाई कन्ट्याक्ट आउँछ, सम्पर्क गर्छ। सम्पर्क गरिसके पछाडि चाहिँ हामीले फ्रीमा अथवा चाहिँ पैसा तिरेर हुन्छ कि फ्रीमा हुन्छ, प्रायः जसो फ्रीमै पनि सिकाइरहेको हुन्छ, नत्र भने पनि पैसा तिरेर भए पनि कन्ट्याक्ट गर्ने गर्छ। त्यही भएर चाहिँ यो समूहमा गिटार सिक्ने समूहमा चाहिँ दर्ता गर्नुहोस् भन्ने कुरा गऱ्यो भने हुन्छ अरे। थोनुल छाक्को सिपुन्दे उन्नेङ्गी खाया दियो, पैसा चाहिँ खोज्न चाहन्थे, ब्याङ्कमा गए जानै पर्छ। पैसा खोज्न भनेको पैसा चाहिँ विथड्र गर्न चाहन्थे, पैसा निकाल्न चाहन्थे, ब्याङ्कमा जानै पर्छ, आनियो होइन भने चाहिँ हेन्गुमिन छुल्की रुल इयोङ हादालाई चाहिँ हेन्गुमिन छुल्की रुल इयोङ हामेन देयो, एटिएम मेसिनलाई प्रयोग गर्यो भने हुन्छ। थेवा दुईमा हेरौँ। असवस्यो मल थोया थुरिलकायो थाल्लरुल हाङ्गुक थोनुरो फाकुको सिफयो ओनुल 환율이 어떻게 돼요? 1달러에 1350원입니다. 요즘 환율이 조금 올랐습니다. 그럼 500달러를 바꿔주세요. 신분증도 필요하지요? 네, 신분증하고 달러를 같이 주시면 됩니다. 여기 신분증과 500달러 있습니다. भन्दैछ। भनेपछि यो कुरा चाहिँ कस्तो रहेछ, योभन्दा अगाडिको थेवामा चाहिँ ब्याङ्क खाता खोल्न त्यो उद्देश्यले गएको रहेछ भने यसमा चाहिँ पैसा साट्ने उद्देश्यले चाहिँ गएको रहेछ। पैसा साट्न भनेर चाहिँ ब्याङ्कमा गएको रहेछ। अनि पैसा साट्न भनेर गइसके पछाडि चाहिँ अब कस्तो कस्तो कुराकानी हुन्छ त्यस्तै सम्बन्धी कुराकानी हो। असवस्यो ब्याङ्कको कर्मचारीले भन्दैछ कि असवस्यो welcome, अस भनेको कृपया, ओसे भनेको आउनुहोस्, कृपया आउनुहोस् भनेको welcome, कृपया आउनुहोस् welcome. मल भनेको चाहिँ म रुल भनेको, मरुललाई चाहिँ मल बनाएको है, म असुलबाट म रुल बनाएको। मल भनेको केलाई भनौँ न, केलाई थोवा थोरिल कायो, यो थोवा भनेको चाहिँ थोप्ताबाट आएको, थोप्तामा ब फुलिउचिङ हुन्छ, ब अनियमित क्रिया, ब अनियमित क्रियाको नियम स्वर वर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दा ब चाहिँ उमा परिवर्तन हुन्छ, तर यो थोप्तामा भएको ब चाहिँ उमा परिवर्तन नभएर ओमा परिवर्तन हुन्छ। यो थोप्तामा भएको मात्रै हो, अरूमा चाहिँ सबै ब नहट्ने पनि जसजस्तै बस्ने नियम पनि छ, त्यसमा फुलफिचिकभित्र पनि फुलफिचिकको कुरा पनि छ, तैपनि अरू ब धेरै जस्तो ब चाहिँ हटेर उमा परिवर्तन हुन्छ भने यो थोप्ता सहयोग गर्नुवालामा भएको ब चाहिँ हटेर उ नभएर ओ हुन्छ, ओसँग आ लाग्ने भयो भनेपछि केलाई सहयोग टक्र्याउँ, थुरिदा भनेको छुदाको नोफीमाल हो नि त, भनेपछि के सेवा टक्र्याउँ, के सेवा गरौँ, के सेवा दिउँ भन्न खोजेको, के सेवा चाहिँ दिउँ त ब्याङ्कको कर्मचारीले भन्छ welcome, के कामले आउनुभयो भन्ने अर्थले भन्न खोजेको। हामी पनि जाँदाखेरि चाहिँ ब्याङ्कको मान्छेले त भन्दैन भन्न चाहिँ अब ऊ आफ्नो तालमा बिजी भइरहन्छ, हामी नै खोज्नुपर्छ यो कामले आएको भनेर, तैपनि फ्री छ भनेदेखि चाहिँ के कामले आउनुभयो होला भनेर भन्छ नि त। अलिक बिजीमा जानुभएको छ भने त भन्दैन, नत्र भनेदेखि चाहिँ अलिक फुर्सदिलो टाइपको अथवा चाहिँ अलि यो काठमाडौँभन्दा अलिक बिजी कम हुने ब्याङ्कतिर जानुभएको छ भने चाहिँ के कामले आउनुभयो होला भनेर सोध्छन् नि त, त्यस्तै भनेको। भनेपछि असवस्यो welcome, म मल थुवाथुरिल कायो, के सेवा टक्र्याउँ, के सेवा दिउँ। थाल्लरुल हाङ्गुक थोनुरो फाकुको सिफयो, थाल्ल डलरलाई चाहिँ हाङ्गुक थोनुरो कोरियन पैसाद्वारा पैसातिर फाक्को सिफयो परिवर्तन गर्न चाहन्छु भनेपछि त्यही हो, डलरलाई चाहिँ कोरियन पैसालाई चाहिँ साट्न चाहँदो रहेछ। ओनुल वान युरी अत्तके त यो आज चाहिँ एक्सचेन्ज रेट चाहिँ कसरी छ, कति छ, कस्तो छ भनेर भनेको। यो अत्तकेको अर्थ कसरी मात्रै सधैँ लाग्दैन, अत्तकेको अर्थ कसरी, कति, किन त्यस्तो अर्थ पनि लाग्छ। भनेपछि ओनुल वान युरी अत्तके त यो वान्जनबाट आएको वान, फियुलबाट आएको युल, वान युल भनेको चाहिँ सटै अनुपात, सटै अनुपात भनेको चाहिँ एक्सचेन्ज रेट चाहिँ कसरी छ होला, कसरी छ, कति छ। 1달러에 1 डलरमा 1350 वन입니다। 1 डलरको चाहिँ 1350 वोन हो रे। 요즘 आजकल 환율이 조금 올랐습니다। Exchange rate चाहिँ अलिकति बढेको छ। त्यो ओरुदाबाटै आएको उल्लासुम्निदा भयो। ओरुदा भनेको चढ्नु, अब यसमा चढ्नु भन्न मिलेन, अलिकति चढेको छ भन्दा नि अलिकति बढेको छ। ओरुदाबाटै आएको उल्लास सुम्निदा हो। ओरुदामा पनि रु अन्वित क्रिया, रु अन्वित क्रियाको नियम माथि नै भनिहाल्यो। खुरम त्यसो भएदेखि चाहिँ ओबेक थाल्लरुल फाक्क जुसेयो, त्यसो भएदेखि चाहिँ 500 डलरलाई चाहिँ परिवर्तन गरिदिनुहोस्, साटिदिनुहोस्। सिनमुन्जुङदो फेरियो हाजियो, सिनमुन्जुङ पनि आवश्यक पर्छ हैन। जियो भनेको चाहिँ थाहा भएको कुरा कन्फर्म गर्दा, थाहा भएको कुरा पनि कन्फर्म गर्दा। अब यसमा चाहिँ कसरी बुझ्नु पर्यो थाहा भएको कुरा भन्दाखेरि, अब यो फोङ सोल्टीलाई पनि 500 डलर एक्सचेन्ज गर्ने बेलामा चाहिँ डकुमेन्ट पनि चाहिन्छ भन्ने कुरा थाहा छ, ब्याङ्कलाई त थाहा हुने कुरा भइहाल्यो। थाहा हुँदा हुँदै पनि सिनमुन्जुङ पनि आवश्यक पर्छ होइन र, सिनमुन्जुङ पनि आवश्यक पर्छ होइन, हो त्यसरी भन्न खोजेको। थाहा छ तैपनि कन्फर्म गर्ने बेलामा चाहिँ ने हजुर सिनमुन्जुङ हागो थालरुल खाच्छी छुसिमेन तैनिदा, हजुर सिनमुन्जुङ र डलरलाई चाहिँ सँगै दिसिनु भयो भने हुन्छ। छुदामा सिउसी लागेको रेस्पेक्ट बनाउँछ नि त सिउसीले, भनेपछि दिनुभयो भने हुन्छ। यगी सिनमुन्जुङका ओबेक थाल्ल इस्सुम्निदा, यहाँ चाहिँ सिनमुन्जुङ र 500 डलर चाहिँ छ भनेर भन्यो भने चाहिँ सबै यो एक्सचेन्ज गर्न पैसा साट्ने उद्देश्यले चाहिँ गएको रहेछ यो थेवामा। योभन्दा अगाडिको थेवामा चाहिँ के रहेछ त भन्दाखेरि खाता खोल्ने उद्देश्यले गएको रहेछ। यो थेवा चाहिँ सुनिदिइहालौँ न है, मसँग अघि नै सुनाइदिइहालौँ भनेको बिर्सेछ। यो दुईटै थेवा सुनौँ अनि पछि सजिलो होला नि त। थेवा एक सुनिदिउँ, 24 च्याप्टर 24
통장하고 체크카드를 만들려고 왔는데요.
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
네. 그런데 도장이 없는데요.
그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요.
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
प्रयोग गर्न सकिन्छ। यसमा भएको थोङजाङ र थोजाङ अलिकति उस्तो उस्तै जस्तो देखिन्छ, त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु होला। थेवा दुईको पनि भ्याइदिएन।
어서 오세요. 뭘 도와드릴까요?
달러를 한국 돈으로 바꾸고 싶어요. 오늘 환율이 어떻게 돼요?
1달러에 1,350원입니다. 요즘 환율이 조금 올랐습니다.
그럼 500달러를 바꿔주세요. 신분증도 필요하지요?
네, 신분증하고 달러를 같이 주시면 됩니다.
여기 신분증과 500달러 있습니다.
$1 छ। यो कुराहरू लिसनिङ यहाँ क्लासमा भनेको लिसनिङ फर्मालिटी पुरा गर्ने मात्रै काम हुन्छ। लिसनिङ पनि पढाइदिएँ, लिसनिङ पनि सुनायो, लिसनिङ पनि सिकायो, सरले सिकाउनु भयो भन्ने कुरा जस्तो मात्रै हुन्छ। यसलाई चाहिँ मजाले तपाईँहरूले हेर्नुहोस् है। यहाँ मैले गरेको उच्चारण, तपाईँहरूले गरेको उच्चारण र कोरियन गरेको उच्चारण अलिक फरक फरक सुनिन्छ। अब मैले गरेको उच्चारण तपाईँहरूले गरेको उच्चारण होइन, मिल्ने होइन। कोरियनले कसरी उच्चारण गर्छ, कसरी अलिकति ट्युन कसरी मोड्छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला। त्यसको लागि यसमा भएको कुरा सबै मिनिङसहित प्रष्ट हुनु पर्यो, प्रष्ट हुनु पर्यो मिनिङसहित। मजाले हेर्दाखेरि चाहिँ नेपालीमा हेर्दै सर र बुझ्ने हुनु पर्यो, सर र बुझ्ने हुनु पर्यो। त्यसपछि कोरियनले यो भनेको थेवालाई त्यसले भन्छ, हामी सर र जहाँ जहाँ भन्छ त्यहाँ त्यहाँ लाँदै लाँदै जाने।
त्यसपछि बुझ्ने प्रयास गर्ने, लाँदा लाँदै लाँदा लाँदै बुझ्ने प्रयास गर्ने, त्यस पछाडि यो नहेरिकन सुन्ने प्रयास गर्ने, नहेरिकन सुन्ने प्रयास गर्दाखेरि चाहिँ बुझ्ने प्रयास गर्ने, बुझ्ने प्रयास गर्दाखेरि चाहिँ कहाँ आएन ट्याक्क फर्किहाल्ने, त्यसरी चाहिँ क्लियर पार्नु होला है। यो एकैचोटि सुनाएको भरमा, एकचोटि यहाँ क्लासमा हेरे भरमा त्यस्तो हुँदैन। अब यहाँ भएको कुरा लेखेर दियो भने तपाईँहरूलाई मजाले आउँछ, तर कोरियनहरूले भन्यो भनेदेखि चाहिँ नहुने नआउने सक्ने हुन्छ। किन भन्दा कोरियनले उच्चारण गरेको अलिक अर्कै सुनिन्छ, अर्कै गरेर उच्चारण गरे जस्तो सुनिन्छ। अब हामीले भएदेखि चाहिँ मजाले बिस्तारै उच्चारण गरिरहेको हुन्छ। अब उनीहरूले चाहिँ कता ठ्याक्क रोकिन्छ अथवा कतिलाई चाहिँ एकैचोटि सर्र भनिदिन्छ, काहीँ ठ्याक्क रोकिन्छ, काहीँ सर्र भनिदिन्छ, त्यसरी उच्चारण गरिरहेको हुन्छ। हामीले गरेको उच्चारण र कोरियनले गरेको उच्चारण अलिकति फरक पर्न सक्छ। त्यही भएर चाहिँ मजाले ख्याल गर्नु होला है। जसले थेवामा भएको कुराहरू मजाले क्लियरसँग बुझ्छ त्यसले नै इक्जाममा यो लिसनिङ चाहिँ सबै मिलाउन सक्छ। लिसनिङ सबै मिलाउनै पर्छ। लिसनिङ सबै मिलाउन सकेन भने इक्जाममा पास हुने चान्स अलिकति घट्छ। लिसनिङ सबै मिलाउन किन सकिन्छ भन्दा लिसनिङ सजिलो नै आउँछ। लिसनिङमा सोध्ने प्रश्न रिडिङमा सोध्ने प्रश्नभन्दा के हुन्छ, सजिलो हुन्छ। रिडिङमा सोध्ने प्रश्न चाहिँ लिसनिङमा सोधियो भनेदेखि चाहिँ हामीले सबै मिलाउन सक्दैनौँ, लिसनिङमा चाहिँ सजिलै सोध्छ है। त्यो चाहिँ तपाईँले ख्याल गर्नु होला। भनेको मतलब कस्तो पनि तपाईँले फिल गर्न सक्नुहुन्छ भन्दा जुन यो लिसनिङको कुराहरू भयो, यो चाहिँ लिसनिङमा सोध्ने यस्तै यस्तै टाइपको क्वेसनहरू सोध्ने हो लिसनिङमा। रिडिङमा भनेको इक्कीमा भनेको तपाईँको छङ्गोतिर भएको कुराकानीहरू सोधिदिन सक्छ। छङ्गोमा भएको कुरा लिसनिङमा आइदियो भने हामीले मिलाउन सकिन्छ त, गाह्रो हुन्छ नि त। छङ्गोमा भएको यही थेवामा भएको कुरालाई त मिलाउन अलिकति गाह्रो हुन्छ भने छङ्गोमा त लामो लामो कुराहरू हुन्छ। छङ्गोमा भएको कुरा चाहिँ लिसनिङमा आइदिने हो भनेदेखि र छङ्गोमा भएको क्वेसन जस्तै टाइपको इक्कीमा सोध्ने प्रश्न चाहिँ लिसनिङमा सोधिदिने हो भनेदेखि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो थेवाहरूलाई चाहिँ मजाले सम्झिनु भयो भने सजिलो हुन्छ। अब थेवाहरूलाई चाहिँ तपाईँले कस्तो पनि गर्न सक्नुहुन्छ भन्दाखेरि युट्युबतिर गएर 1 देखि 60 सम्मको थेवा भनेर तपाईँले युट्युबतिर सर्च गर्नुभयो अथवा चाहिँ युट्युबतिर सर्च गरेर चाहिँ 1 देखि 60 सम्मको थेवाको लिसनिङ भनेर त्यस्तै टाइपले जे भनेर सर्च गरे पनि आइ नै हाल्छ। अनि त्यसलाई चाहिँ ठ्याक्क अफलाइन डाउनलोड गर्ने, अनि अफलाइन डाउनलोड गरिसके पछाडि कहीँ हिँड्दाखेरि पनि लिसनिङ ठ्याक्क अब इयरफोन प्रायः युज गरिहाल्नुहुन्छ, इयरफोन युज गर्नु पऱ्यो अथवा चाहिँ घरतिरै केही कामहरू गर्दाखेरि तरकारी सरकारी केलाउँदा यता यता गरिन्छ नि त, जुन दिमाग नलाउनु पर्ने कामहरू गर्दाखेरि फिजिकल्ली चाहिँ अलिकति दुःख हुने टाइपको, मेन्टल्ली दिमाग लाउनु नपर्ने टाइपको काममा त लिसनिङ सुन्दै काम गर्न सकिन्छ नि त। अब यता दुईतिरै दिमागै लाउनु पर्ने काम छ भनेदेखि चाहिँ सकिँदैन, नत्र भनेदेखि चाहिँ दिमाग लाउनु नपर्ने काम छ भनेदेखि यता सुन्दै काम गर्न सकिन्छ नि त। तरकारी केलाउँदाखेरि अथवा चाहिँ खाना पकाउँदाखेरि त दिमाग लाउनु पर्दैन, त्यहाँ हात लाउने मात्रै हो, हात चलाउने मात्रै हो, तरकारी केलाउँदा दिमाग लाउनु पर्दैन हो। त्यस्तो बेलामा पनि लिसनिङहरूलाई चाहिँ ठ्याक्क अफलाइन भिडियोलाई डाउनलोड गरेर त्यसरी नै सुन्न सकिन्छ है। अफलाइन भिडियो त्यसरी डाउनलोड गर्नुभएको छैन र यसरी ट्र्याक मैले मोबाइलमा जुन एपमा भएको जस्तो टाइपले सर चेन्ज गर्दै ट्र्याक चेन्ज गर्दै त्यसरी सुन्न थाल्नुभयो भने झन्झट हुन्छ। अब एउटा ट्र्याक नै लगभग झन्डै 1 मिनट हाराहारीको हुन्छ, अनि 1 मिनटै पछि प्रत्येक त्यो ट्र्याक चाहिँ साटिराख्न, त्यसलाई चाहिँ चेन्ज गरिराख्न अलिक झन्झट हुन्छ। त्यही भएर चाहिँ युट्युबतिर खोज्नुहोस्, ठ्याक्क 1-2 घन्टाको भिडियो पाउँछ। त्यो भिडियो पाइसके पछाडि चाहिँ तपाईँले मजाले सुन्दै काम गर्दै त्यसरी गर्न सक्नुहुन्छ है। ल, सङ्केत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। सङ्केत गरेको चित्र हेरौँ। एकछिन है त, टेलिग्राम। असवसयो welcome, असवसयो welcome. मल थुवाथुरिलकायो के सेवा टक्र्याम वान्जनुल हारेको वानुन्देयो एक्सचेन्ज गर्ने विचारले आए। हेन्गुम गुवा सिनमुन्जुङुल छुसिमेन्देयो क्यास र सिनमुन्जुङ परिचय पत्र दिनुभयो भने हुन्छ। भनेपछि के भन्ने रहेछ, यो माथिको गएको कुरा सेम नै भन्ने रहेछ, आउनुहोस् के सेवा टक्र्याम। अनि यो माथितिर भएको कुरालाई चाहिँ रेगो रेगो हादा लगाएर चाहिँ वानुन्देयो भनिदिने रहेछ।
अनि अन्तिममा चाहिँ योलाई दियो भने हुन्छ, हेन्गुम र यसलाई दियो भने हुन्छ भन्नुपर्ने रहेछ। अब हामीले भन्नु पर्यो भने माथिको सेम नै भन्ने, असोसियो मल थथुरिलकायो सेम नै भन्ने, त्यसपछि एगुम हारेको वान्नुन्देयो भन्ने, एगुम हारेको वान्नुन्देयो, अनि हेन्गुम ग्वा सिनमुन्जुङल छुसिमेन दियो, हेन्गुम र होइन सिनमुन्जुङ होइन, यसले सिनमुन्जुङ भएको ठाउँमा हामीले थोङजाङ भन्नु पर्यो, थोङजाङ हामीले चाहिँ हेन्गुम र थोङजाङ दिनुभयो भने हुन्छ भन्ने, त्यही हो त। यसलाई चाहिँ प्र्याक्टिस गर्ने। यगी आन्जादो दियो, यहाँ बसे पनि हुन्छ। अरू अरू योभन्दा अगाडिकोमा चाहिँ हामीले युङ एन्ड फ्युनमा भएको कुरा जस्ताको जस्तै अर्थ नलाग्ने, अलिकति अलिक घुमाएर लगाएको जस्तो टाइपको देखिरहेको थियो, यहाँ चाहिँ जस्ताको जस्तै देखिरहेछ। यहाँ बसे पनि हुन्छ। सिल्ले हाम्निदा एक्सक्युज मी, सिल्ले हाम्निदा भनेको चाहिँ एक्सक्युज मी भनेको है। छगियो पनि भन्छ, छगियो भनेको चाहिँ बोलीचालीको भाषातिर हो, सिल्ले हाम्निदा भनेको चाहिँ अलिकति फर्मल भाषामा हो। छगियो पख्नुहोस् त एकछिन एकछिन भने जस्तो कुरा। सिल्ले हाम्निदा भनेको चाहिँ एक्सक्युज मी, माफी चाहन्छु, एक्सक्युज मी भन्न खोजेको। यगी आन्जा त दियो, यहाँ बसे पनि हुन्छ। ने आन्जुसेयो, हजुर बस्नुहोस् भनेपछि यहाँ चाहिँ बस्न पाएँ भन्दैमा थचक्क नबस्नु हो। त्यस्तो के भन्ने एउटा नेपाली उखान छ नि, त्यसलाई चाहिँ अलिकति त्यसको न्याय गरेको जस्तो टाइपको रहेछ यो। भनेपछि यहाँ बसे नि हुन्छ, हुन्छ हुन्छ बस्नुहोस् भने जस्तो कुरा चाहिँ रहेछ है त। ल अब यसलाई सुरु गऱ्यौँ भने हामीले सकिँदैन, त्यो लिसनिङलाई सकौँ, लिसनिङलाई सकौँ है त। भनेपछि ट्र्याक नम्बर 147
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएको सुनेर थुरुन नेयोङ्गा सुनेको विषयलाई, ए यो थुरुन भनेको थुत्ताबाटै गएको, थुत्तामा द अन्वित क्रिया, द अन्वित क्रियाले स्वरवर्ण भेटायो भने, स्वरवर्णबाट सुरु हुने व्याकरण भेटायो भने the change into र, विषयसँग सम्बन्ध हुने कुरा चित्रलाई छान्नुहोस्।
통장을 만들려고 왔는데요.
थोङजाङ बनाउने विचारले आएको थिएँ, पासबुक बनाउने विचारले आएको थिएँ।
그럼 저기에서 먼저 번호표를 뽑으세요.
खुरम त्यसो भएदेखि चाहिँ छगिएस मञ्च त्यहाँबाट सबभन्दा पहिला फनहो फेरुल पोबिसेयो, टोकनलाई तान्नुहोस् भन्छ। टोकनलाई तान्ने कुरा छङ्दावन साबनिम्निदा। नामजनन वे यज्ञ सुम्निका,
2번. 남자는 왜 여기에 왔습니까?
केटा चाहिँ किन यहाँ आयो?
현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
현금 인출기बाट 출금을 하고 싶은데 पैसा निकाल्न चाहन्थे, अत्तके हामिन्थ्यो, कसरी गर्यो भने होला, के गर्नु पर्ला, कसरी गर्नु पर्ला, कसरी गर्यो भने हुन्छ। थोङजाङुल नक्खो पासबुकलाई राखेर यी फतुल नुरिसिमेन थोम्निदा यो बटनलाई थिच्यो भने हुन्छ। भनेपछि पैसा निकाल्न चाहन्थ्यो अरे, के गर्नु पर्ला, अनि पासबुक राखेर यो बटन थिच भन्दैछ। भनेपछि यो केटा किन आएको रहेछ त भन्दा पैसा निकाल्ने विचारले आएको रहेछ, थोनुल छाजुरेको पैसा निकाल्ने विचारले आएको रहेछ, पठाउने विचारले, पासबुक बनाउने विचारले, पासबुक अपडेट गर्ने विचारले। 3 नम्बरमा हेरौँ। थु सारमुन मुवासे थिए माराको स्त्रीका, दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेको छन्। इब्गुम डिपोजिट, सोङ्गुम रेमिटेन्स, छुलगुम Withdraw, छानेक भनेको चाहिँ
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुरा गरिरहेका छन्?
어제 은행에 가서 뭘 했어요?
हिजो ब्याङ्कमा गएर के गर्नुभयो?
고향에 돈을 좀 보냈어요.
जन्म गाउँमा पैसा पठाएँ, जन्म गाउँमा पैसा पठाएँ भनेपछि के भयो त भन्दा सोङ्गुम भयो, रेमिटेन्स। अब यसमा चाहिँ जन्म गाउँ भनेको विदेशीको साइडबाट हेर्ने हो भने अब हामी नेपालीहरू चाहिँ विदेश गएर अथवा कोरिया गएर हाम्रो जन्मगाउँ भनेको नेपाल हुन्छ, त्यसरी नै बुझ्न सकिन्छ है। नेपालतिर चाहिँ पैसा पठाउने अथवा विदेश आफ्नो देशतिर पैसा पठाउन चाहन्छु भने चाहिँ यसको एन्सर भयो सोङ्गुम। अनि छुलगुम विथड्र, छानेक भनेको चाहिँ ब्यालेन्स, ब्यालेन्स भनेको पैसा कति छ त्यस्तो हो क्या, बाँकी भनौँ न। ल 4 देखि 5 मा हेरौँ।
थाउमुल थुतको
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
4번.
4 नम्बरमा
이 돈을 한국 돈으로 바꿔주세요.
यो पैसालाई कोरियन पैसातिर साटिदिनुहोस्।
1. 어제 돈을 찾았어요?
हिजो पैसा निकाले,
2. 신분증도 같이 주세요.
सिनुजुङ पनि सँगै दिनुहोस्।
3. 얼마나 바꿔 드릴까요?
कति परिवर्तन गरिदिउँ,
4. 외국인 등록증이 없어요.
विदेशी दर्तापत्र छैन भनेपछि यो पैसालाई चाहिँ कोरियन पैसाद्वारा साटिदिनुहोस् भन्ने पऱ्यो भनिछ, अनि कति चाहिँ साटिदिउँ भन्नु पऱ्यो। 3 नम्बर एन्सर। 4 नम्बरमा हेर्नु अब 5 नम्बरमा
5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहन्छु, कसरी गर्यो भने हुन्छ होला?
1. 현금 인출기에서 해보세요.
현금 인출기बाट गरी हेर्नुहोस्।
2. 은행 앱을 다운로드하세요.
विन एप डाउनलोड गर्नुहोस्।
3. 체크카드를 만들어 보세요.
डेबिट कार्ड बनाइ हेर्नुहोस्।
4. 은행에서 환전할 수 있어요.
ब्याङ्कबाट सटै गर्न सकिन्छ। भनेपछि मोबाइल ब्याङ्किङ चाहिँ प्रयोग गर्न चाहन्थ्यो अरे, कसरी गर्नु पर्ला भनेर भन्दैछ, त्यही हो, डाउनलोड गर भन्ने छ नि, मोबाइल एपल डाउनलोड आसियो, मोबाइल एप चाहिँ डाउनलोड गर्नुहोस्। ल आजलाई हामी यति नै गर्छौँ। भोलि चाहिँ छङ्गो तपाईँहरूले पनि राम्रोसँग हेरेर आउनुभयो भनेदेखि चाहिँ छङ्गो झन् धेरै राम्रोसँग बुझिन सकिन्छ, त्यही भएर चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। आजलाई हामी यति नै गर्छौँ। Good night, take care, bye bye.